जय मसीह, साथै नमस्ते मेरा सम्पूर्ण श्रोताहरू जसले मलाई यसघडी यस फेसबुक मार्फत हेरिरहनु भएको छ। धेरैवटा विषयहरूमा मैले बोलिसकेँ, धेरैवटा विषयहरूमा मैले बहस पनि गरिसकेँ, तर आज म एउटा फरक शैलीमा अलिक दुःखलाग्दो कुरोहरूपट्टि र सान्त्वना पनि दिनलाई, उत्साह दिनका लागि म यहाँले एउटा टपिक लिएर बोल्न लागिरहेको छु। साह्रै नमजा लाग्यो मान्छेहरू जिन्दगीसित हारेको देखेर। जिन्दगी त एउटा सङ्घर्ष हो, यसलाई सङ्घर्ष गर्नुपर्छ। हार्नु कहाँ हुन्छ हामी जिन्दगीसित। मेरो भन्नुको निचोड चाहिँ के हो भनेदेखिलाई चाहिँ अहिले मैले यी दिनहरूमा एउटा दुःखलाग्दो घटना भिडियो लाइभ राखेर हाम्रा छोराछोरीहरू भनौँ, भाइ बहिनीहरू होइन, तरुनी बरुनीहरू, तन्नेरीहरू अरे लाइभ राखेर डोरी लगाएर झुन्डिरहेको छ। सुसाइड भन्छ नि त्यसलाई चाहिँ नेपालीमा भन्ने हो भने आत्महत्या। कसैले मारेको चाहिँ हत्या भन्छ, आफै मर्नुलाई चाहिँ के भन्छ? आत्महत्या गर्यो। आफूलाई त हत्या गरे गर्यो, उसले आत्मालाई पनि हत्या गर्यो। अब यो मर्नुपर्ने स्थिति यो त साह्रै नराम्रो कुरो हो। पर्नेलाई, त्यो ठाउँमा पुग्नेलाई कतिको पिर परेको हुन्छ, गाह्रो भएको हुन्छ, त्यो थाहा हुन्छ। तर पनि किन मर्नु पर्यो? किन मर्नु? छुटकारा छ, किन मर्नु? छुटकारा छ। अब फेरि यस्तै ट्रेजेडीमा परेर, धोका खाएर या कुनै टेन्सनमा परेर, डिप्रेसन भएर धेरैजना अझै अरू युवा युवतीहरू पनि सायद त्यहाँ तयारी हुँदैछन्। यो त शैतानले मात्रै यस्तो सिकाउँछ मान्छेलाई, बुझ्नु भएन? यसकारण म यो के भन्न लागिरहेको भने मर्नु चाहिँ कति सजिलो छ के। जस्तै मेरो अन्तिम विकल्प अस्पताल छ होइन, जब डाक्टरहरूले तपाईँको डेट 1 महिना, 2 महिना, 10 दिन मात्रै हो, अब उहाँको केही उपचार हुँदैन भन्दाखेरि धेरै धेरै रोगी बिरामीहरू, धेरै त क्यान्सरकाहरू र जिन्दगीदेखि अब केही उपाय नलागेकाहरू उहाँहरू यहाँ आउँछन् मेरो अस्पतालमा अनि रुन्छन्। किन रुए उहाँहरू भन्दाखेरि बाँच्न चाहन्छन् उहाँहरू। हेर्नु न, बाँच्न चाहनलाई चाहिँ, बाँच्नलाई उहाँले कति पैसा खर्च गरी गरी औषधि किन्नुपर्छ, जे भने पनि उहाँले गर्नु मान्नुहुन्छ र बाँचेका पनि छन्। है, यसरी उहाँहरू डाक्टरबाट हार खाएकाहरू आउँदाखेरि धेरैजना बाँचेका छन्। हो, त्यसमा 1% 2% बित्यो, किनभने त्यो औषधि उहाँले कतिले खानै सकेन, औषधि खानै नसकेको कारणले गर्दा उहाँहरू बिचरा बाँच्न चाहँदा चाहँदै पनि मरेका छन्। एकातिर चाहिँ पैसा खर्च गरी गरी बाँच्न चाहन्छन्, अर्कोतिर चाहिँ मान्छेहरू निःशुल्क बिना पैसा मरिरहेको छ। तर ती मर्नेहरूको मुनि स्ट्याटस पढ्नुहोस् त, मान्छेले कति नराम्रो थुकेको छ, कति नराम्रो भनेको छ तपाईँलाई, यस्तो मान्छे त गर्भमै त हुनु नि होइन, ठिकै हो। यत्रो खर्च गर्यो होला त्यो उसको आमा बाबुले, बिचरा कति खर्च गर्यो, कति दुःखले हुर्कायो होला। अहिले एउटा सानो डिप्रेसनमा पर्यो, ट्रेजेडीमा पर्यो, एउटाबाट धोका भयो, टेन्सन भयो भन्दामा सजिलोसँगले मरिरहेको छ। तर त्यो मरेर यहाँबाट पो मर्यो, आत्माको हत्या गर्यो त। तर उसको आत्मा मर्नु पाउँदैन, जागित्रो भएर डुलिरहन्छ वरिपरि। यसै कारण बेलुका बेलुका डाङ डाङ डुङ गर्दा तर्साउनु आइरहन्छ, हुन्छ नि घर घरमा। त्यही यसरी समय नपुगिकन यसरी मर्दा। तर म के भन्छु भने हो, यस्तो डिप्रेसनमा परेर आज कतिजना त्यो मर्ने मान्छेहरू जस्तै तपाईँ पनि मर्न चाहिरहनु भएको छ। किन मर्नुहुन्छ? छुटकारा छ। म निवेदन गर्छु, मर्नु हुँदैन। आज मैले बाँच्न चाहिरहेको मान्छे देख्छु, बिचरा आँखा नहुनेहरू लट्ठीको भरमा हिँडिरहेको छ, हात खुट्टा नहुनेहरू एउटा will चेयरमा हिँडेर पनि बाँचिरहेका छन्। तर कति राम्रा राम्रा छोरीहरू, कति राम्रा छोराछोरीहरू, भाइ बहिनीहरू तुर्लुङ्ग झुन्डेर आत्मालाई हत्या गरेको देख्दा कस्तो नमजा लाग्यो। हेर्नुहोस्, डिप्रेसन हो, त्यो मान्छे पर्ने मान्छेलाई पिर हुन्छ, त्यो कुरा हामीले पनि भोगेको हो। तर पिर भयो भन्दामा जिन्दगीदेखि हार खाएर मर्नु चाहिँ त्यसलाई नालायकपन भन्छ, नामर्द भन्छ त्यसलाई, मर्द होइन त्यो। जिन्दगी त सङ्घर्ष गर्नुपर्छ, गरेर देखाउनुपर्छ, बुझ्नु भएन? यसकारण हो, मर्नु त मलाई पनि एकचोटि मर्नु मन लागेको थियो। कसरी भन्दाखेरि मेरो एउटा टाउको दुखिरहँदाखेरि मैले कति गर्दा पनि केही नहुने, किन यस्तो भएको होला होइन? मैले प्रभुलाई पनि भन्थेँ, मलाई किन यस्तो भएको होला, हेत्तेरिका म पनि मर्नुपर्छ होला भन्ने सोच क्या। अनि मैले पनि यसो गएँ, हेरिहिँडेको त, तर मलाई चाहिँ परमेश्वरले अब म त्यति बेला हरेस चाहिँ खाएँ, धेरै हरेस खाएको थिएँ, तर एउटा लट्ठी टेक्दै हेरेको अन्धारो देख्दा त्यो बाँच्न चाहिरहेछ, त्यो के हो यस्तो? एउटा फेरि हात खुट्टा टेकेको हिँड्ने मान्छे देख्दा हेर्दा उसलाई भने, अनि म फनक्क फर्केँ, मैले बेसरी रोएँ, प्रार्थना गरेँ, अनि म फेरि उठेँ, होइन मैले यस्तो गर्नु हुँदैन, गलत, सङ्घर्ष गर्नुपर्छ होइन। हार मान्छेलाई आउँछ, तर हार हुनु भनेको जितको प्रतीक हो। हार हुनु भनेको आज हार्यो, हामी यसलाई ठुलो रूप लिनु हुँदैन। कति हाम्रो भाइ बहिनीहरू बिचरा पढ्छन् स्कुलमा, कलेजमा फेल हुन्छ, फेल हुँदाखेरि कतिजनाले चाहिँ यस्तै रूपहरू लिन खोज्छ कि, तर त्यो फेल चाहिँ एउटा अङ्ग्रेजीमा उखान पनि छैन होइन, failure is the pillar of success, सफलताको प्रतीक रहेछ। चुक्नु पर्दो रहेछ मान्छे, ठोकिनु पर्दो रहेछ, तल झर्नुपर्छ माथि चढ्नका लागि, बुझ्नु भएन? एकैचोटि सगरमाथाको चुचुरोमा चढ्न पाइँदैन नि। सगरमाथाको चुचुरोमा चढ्ने हो भने पहिला फेदमा पुग्नुपर्छ। यस्ता जिन्दगीमा उतार चढाव त आउँछन्, तर म मेरा यस्तै डिप्रेसनमा परेका भाइ बहिनी, दाजु दिदी, नेपाली भाषी हामी विश्वासी होस् या प्रभुलाई नपाएकाहरू हुन्, सबैलाई म अनुरोध गर्छु, हेर्नुहोस्, मर्ने यस्तो सङ्कल्प नलिनुहोस्, केही फाइदा छैन। एकछिन तपाईँलाई प्रिय भुले जस्तो लाग्छ, तर जिन्दगीभर जागित्रो भएर डुलिरहनुपर्छ। अनि एक दिन न्याय हुन्छ मान्छेको, न्याय राखिएको छ त्यहाँ, फलानाले गर्दा फलानाले गर्दा भनेर दोषाउनु पाउँदैन, फलानाले गर्दा मैले यसो गरेर दोषाउनु पाउँदैन। हामी नरकको आगोको गन्धकमा भट्टीमा जिन्दगीभरि तडपाउनु पर्छ। म के भन्छु भने यसरी डिप्रेसन हुन त अझ कतिवटा कुराहरूमा मैले हेरे पनि, परिवारहरू पनि देखेँ, कतिजना परिवारहरूमा चाहिँ यसरी पहिला पहिला चाहिँ सुँगासुङ हुन्छन् क्या, आमामा सुँगासुङ, तर बिहा गरेर ल्याएपछि फेरि ठुङ्गाठुङ भएको पनि देखेको छु। तर हेर्नुहोस् दाजुभाइहरू हो, दिदीबहिनीहरू हो, हामीले बिहा गरेर ल्याउँछ अर्काको छोरीलाई, अर्काको छोरी विवाह गरेर ल्याउँछ हामीले। हो, बिहा गर्नुभन्दा अगाडि त उसको जिउ कस्तो चट्ट मिलेको हुन्छ, कसिएको हुन्छ नि होइन? तर उसको जिउ भद्दा बनाउने को? त्यो श्रीमान, त्यो जसले बिहा गरे उसै होइन र? अप्नाउनु पर्दैन उसलाई। यस प्रकारले धेरै धेरै आज आफ्नै श्रीमतीहरूलाई पनि मान्छेले धोका दिइरहेको छ। अनि धोका खाएपछि त्यो बिचरा त्यो नारीको इज्जतै रहँदैन क्या, म अब मर्नु सिवाय केही छैन भनेर धेरै धेरै कसो कसो गरेको मर्नु आँट गरिरहेको, मर्नु खोजिरहेको र मरिरहेको पनि देख्छौँ। यो चाहिँ एकदम महापाप हो। हुन त त्यो मान्छे मर्नु त मरेर गयो, तर कसको कारणले मर्यो त्यो मान्छेले पनि लेखा लिनुपर्छ। यस कारणले गर्दाखेरि आफ्नो श्रीमती होस्, आफ्नो श्रीमतीलाई चाहिँ आफूलाई माया गर्नु। मैले एउटा ठुलो राजनेतालाई देखेको छु जसको श्रीमती कस्तो बिचरा एकदम डिप्रेसन हो या के हो, कस्तो घोरेर बस्छन्। म उहाँलाई भेटेर निको पार्छु, म उहाँलाई गराउँछु उपचार भन्ने मैले बसेको छु, तर के संजोगले हामी भेटेको छैनौँ। तर म बडो खुसी लाग्छ, एउटा त्यत्रो ठुलो मान्छे भएर पनि आफ्नो श्रीमतीप्रति कस्तो प्रेमी, एउटा उदाहरण हो यो त है। त्यसले गर्दा कुनै कारणवश श्रीमती बिरामी हुँदाखेरि आज कतिजना मान्छेहरू चाहिँ अरू अरूतिर चर्नु गएको देखेको छु, चरिहिँड्नु गएको छु। यो राम्रो होइन। आफ्नो श्रीमतीलाई त आफूलाई जस्तो माया गर्नुपर्छ, आफ्नो श्रीमानलाई आफूलाई जस्तो माया गर्नुपर्छ। त्यो पो हो त मुना मदन कति राम्रो एउटा लक्ष्मी प्रसाद देवकोटाले लेखेको है। यसले गर्दाखेरि म के भन्छु भने हो, अर्काको छोरीलाई बिहा गरेर ल्याएपछि, घरमा भित्राइसकेपछि, बच्चा जन्मिसकेपछि उसको जिउ बिग्रन्छ नि, भद्दा हुन्छ नि। तर त्यति बेला चाहिँ हामीले दुःख दिन्छौँ भने चाहिँ त्यो चाहिँ पाप हो।
यस्तै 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 कुराहरूले गर्दाखेरि धेरैजना मान्छेहरू मरिरहेको छ। त्यो चाहिँ अभिशाप त्यो मान्छेहरूलाई पनि लाग्छ। तर म बिन्ती गर्छु, तपाईँहरूलाई अनुरोध गर्छु, यस्तो डिप्रेसन भयो भन्दैमा मर्नु चाहिँ विकल्प होइन, बुझ्नु भएन? मर्नु विकल्प होइन, सङ्घर्ष गर्नुपर्छ, गरेर देखाउनुपर्छ। धेरै धेरै कुराहरू मेरो जिन्दगीमा पनि आयो, तर म चाहिँ गरेर देखाउँछु। किन आज हार खानु, जिन्दगीमा किन हार खानु भनेर मैले ठुलो प्रार्थनाको साथ गरेर देखाउँछु। म एउटा लागि परे, जसको फलस्वरूप आज यो परमेश्वरले मलाई यस्तो सफलता दिनुभयो। अहिले जुनै फिल्डमा पनि जुनै काम पनि नजानेको कुनै पनि छैन, सबै कुरा आउँछ। तर त्यो आउनुको लागि चाहिँ सङ्घर्ष थियो नि। कतिपल्ट म फेल पनि भएँ, कतिपल्ट म चुकेँ पनि, गोजीमा पैसा हुँदैन थियो, बुझ्नु भएन? तरै पनि हामी सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गरेपछि चाहिँ एक दिन सफलता निश्चय हामीलाई हुन्छ। यसकारण अब पनि कुनै भाइ बहिनीहरू यस्तो मर्ने उद्देश्य लिएर हिँड्दै हुनुहुन्छ, तपाईँको केही उपाय छैन, विकल्प छैन, आउनुहोस्। अन्तिम विकल्प यहाँ छ, मर्न पर्दैन। अन्तिम विकल्प यहाँ छ। तपाईँको लागि के गर्नुपर्छ? हो, म चिन्दिनँ तपाईँहरूलाई, तर पनि त्यो ठाउँमा पुगिसकेको मान्छे तपाईँ हुनुहुन्छ भने एकचोटि यता आउनुहोस्, बुझ्नु भएन? आत्मालाई चाहिँ हत्या नगर्नुहोस्, बहुत ठुलो श्राप लाग्छ, जागित्रो भएर डुलिरहनु पर्छ। अहिले एकछिनको लागि त गयो नि मेटिएर, तर ऊ आत्माद्वारा यताउता भुलिरहन्छ, तर्पिरहन्छ। थिए मैले बिचमा यसो गरेँ, नगर्नु पर्दैछ भने अब गयो नि, समयले पर्खँदैन भन्छ नि, बगेको खोला फर्कँदैन भने जस्तै यो चाहिँ एकदमै एकदमै बाइबलको पनि विरोधी हो, यो समाजको पनि विरोधमा हो। कसैले राम्रो भन्दैन यसरी झुन्डेर मर्ने, आत्महत्या गर्नेहरूलाई कसैले राम्रो भन्दै भन्दैन, हैन? अब त्यो आमा त्यो बाउले कति खर्च गरेको थियो होला त्यो छोराछोरीलाई हुर्काउनुलाई, बढाउनुलाई, त्यो जवान उमेरमा पुर्याउनुलाई कति खर्च गरेको थियो होला, कति दुःख सहेको थियो होला। तर हामीले त्यसको मूल्याङ्कन नगरिकन एउटा केटा पाएर उसले अर्को केटी डुलाएको देखेर ट्रेजेडीमा परेर यता झुन्डेर मर्नु, छि, त्यस्ता केटा त कति पाउँछन् पाउँछन्। जिन्दगीमा एउटासँग विवाह गर्नु, छानेर गर्नु, तर राम्रोसँग गर्नु। छान्ने मौका छ नि, एउटाले मन पऱ्यो अर्कोसँग डुल्यो भन्दैमा आज झुन्डिनु यो त नामर्द हो, यस्तो गर्नै हुँदैन। हामीले सङ्घर्ष गर्नुपर्छ, गरेर देखाउनुपर्छ। त्यसलाई यस्तो थकथक पार्नुपर्छ, तपाईँलाई धोका दिने मान्छेलाई तपाईँले मजाले गरेर देखाउनुपर्छ क्या, गरेर देखाउनुपर्छ नि, थक थक पार्नुपर्छ। मै यसलाई त मैले यसो गरेको थिएँ, बित्थामा गरेको छु, हेर उसको जिन्दगी अहिले कस्तो राम्रो भयो, होइन? यसकारण धोका भन्ने कुरो त पाइन्छ नि है। मेरो एउटा टाउको दुखिरहने बिरामी छ, सबैलाई थाहा छ। यसैको लागि औषधि खोज्दै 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 बनाउँदा मेरो लागि चाहिँ बनिएन, आज संसारको अरू मानिसहरूको लागि चाहिँ मैले बनाएँ। तर मेरो पनि विवाहको बेलामा आउँदाखेरि कुनै एउटा स्त्रीसँग कुरा गर्दा, ओहो उसको त टाउको दुख्छ नि, नजाऊ है तिमी, धोका भयो, नमाज लाग्यो घरमा लाएर बेसरी रुएँ म। फेरि अर्को दिन यस्तै भयो, अर्को केटीसँग कुरा भएको थियो, त्यसले पनि सट्ट छोडेर गयो क्या। मलाई पनि कस्तो नमजा लाग्यो क्या, मैले यतापट्टि बिहा गर्नु मान्दैन, उयो गर्दैन है, हो मेरो टाउको दुख्ने भन्छ, यो चाहिँ परमेश्वरबाटकै आएको हो, यो किन भयो भनेर धेरै प्रश्न हुन्थ्यो मलाई। तर आज उत्तर पाएँ मैले। तर अहिले जुन श्रीमती मेरो छेउमा मसँगको अहिले मेरो श्रीमती हुनुहुन्छ, उनलाई पनि उनको टाउको दुख्छ नजाऊ सुभाषसँग भन्दाखेरि ठिकै छ, टाउको दुख्छ भने उपचार गर्नुपर्छ भनेर उनी मसँग विवाह गर्न आए। हो, उनले देखेको थिएन टाउको दुखेको होइन, कहिले कहिले टाउको दुख्दा मलाई थाहा हुँदैन, मैले खाएको चाहिँ ढक्क लडाइँ पठाउँछु, तर मैले जिन्दगीमा हार खाइनँ। तर मैले चाहिँ मसँग विवाह गरेर एकजना छोरी, कसैको छोरी बिचरा मेरो साथमा दिएर आउँदा म यति रोएँ त्यति बेला पनि, तर त्यो चाहिँ मेरो खुसीको आँसु थियो। अब उसले मेरो लागि जीवन सुम्पेर आयो भने मैले फेरि उसको लागि केही गर्नै पर्छ। अनि म नसुती नसुती मेहनत गरिरहेँ, मेहनत गरिरहेँ, मेहनत गरिरहेँ होइन। आज फलस्वरूप देखाउनु पाएँ मैले होइन। अब अहिले क्या सजाएर राख्नु पाएको छ आफ्नो श्रीमतीलाई होइन। यस प्रकारले हामी हरेस खानु हुँदैन रहेछ। आउँछ हरेसका कुराहरू त मेरो जिन्दगीमा त कति आए आए, तर गरेर देखाउनु पर्छ। कुन कुरो जान्दैन मान्छेले, कुन कुरो सक्दैन, सब कुरो सम्भव छ। त्यहीमाथि म त बाइबल पढ्छु, बाइबलमा त अल थिङ्स are possible, किनभने पृथ्वीको सूर्यको मुनि पृथ्वीमा सबै कुरा सम्भव छ। मान्छेले हवाजहाज बनाएर आकाशमा उडाउँछ, त्यो बनाउने को मान्छे नै हो, कसरी बनाए? उसको सङ्घर्ष थियो। एकैचोटि हवाईजहाज बनाउन सकेको कहाँ हो र? कति चुक्यो होला, कति विफल भयो होला, तर हुँदा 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 सफलताको चरम सीमामा पुग्दा भुइँमा खुट्टा थेर्दा त हवाईजहाज बनाउने मान्छेको होइन। यसरी नै आज पनि हेर्नुहोस्, यस्तो विचारहरू आउँदा यो खराब विचार हो, यो शैतानिक विचार हो, शैतानले मात्रै यस्तो सिकाउँछ। मर्नै पर्ने स्थितिमा चाहिँ नपुग्नुहोस्। तपाईँहरू आज तपाईँहरूको एकदमै समस्यामा हुनुभयो, तपाईँहरू एकदम गाह्रो भयो, डिप्रेसनमा हुनुहुन्छ। अहिले मैले डिप्रेसनकाहरू धेरैजना उपचार गर्न पाएको छु, सम्झाउँछु मैले, मरु मरु लाग्छ होइन तपाईँलाई, म तपाईँ हातबाटै हेर्छु नि है, मरु मरु लाग्छ होइन तपाईँलाई भन्दा त हो नि सर, म त मर्नु। उहाँहरूलाई मैले धेरैलाई जोगाउनु पाएको छु, तर आज दुईजना गयो फुस्किँदा हाल्यो, अब मैले भेट्नै पाइनँ। यस कारण जतिजना फुस्किन लाग्नु भएको छ, प्लिज प्लिज नफुस्किनुहोस्। त्यो जब निःशुल्क आफ्नो आत्मालाई हत्या नगर्नुहोस्। मान्छेले पैसा खर्च गरी गरी बाँच्न चाहन्छन्। यहाँ आएर हेर्नुहोस् एकचोटि मेरो अस्पतालमा आएर बाँच्न चाहन्छन् मान्छे। मूल्य छ, कति मूल्य हो यो प्राणको त यति धेरै मूल्य कसैले बनाउनु सक्दैन। मान्छेले सब थोक बनाउनु सक्यो, मान्छे पनि बनायो रोबोट, तर सास हाल्न सकेन नि, बुझ्नु भएन? यस्तो अमूल्य जीवनलाई चाहिँ हामीले बेकारमा त्यो एउटा भुस्तिग्रेको लागि, एउटा हावाको त्यो मान्छेको लागि चाहिँ हामीले के गर्नु हुँदैन, प्राण नै त्याग्नु हुँदैन। यो राम्रो हुँदै होइन। एकदम तपाईँ जतिजना यस्तो पर्नु भएको छ भने किन मर्नुहुन्छ? छुटकारा छ। एकचोटि आउनुहोस्, पिर बिसाउने ठाउँ यहाँ छ है, तपाईँहरूको लागि पिर बिसाउने ठाउँ यहाँ छ। म तपाईँलाई आफ्नो भाइ बहिनी बनाएर सम्झाउँछु, दाई दिदी बनाएर सम्झाउँछु, बताउँछु, तपाईँको दुःखमा साथ दिन तयार छु, तर अमूल्य प्राणलाई नगुमाउनुहोस्। यो चाहिँ मेरो अनुरोध हो। यति चाहिँ बुझिदिनुहोस्, अब संसारमा मेरो कोही पनि छैन रहेछ भनेर तपाईँ दोरी लिएर जाँदै गर्नुहुँदा चाहिँ एकजना अन्तिम विकल्पका बुजुर्ग महानुभाव हुनुहुँदो रहेछ। आउनुहोस्, आउनुहोस् है। यो कतिवटा कुराहरूले तपाईँहरू यस्तो डिप्रेसनमा चाहिँ आत्मालाई हत्या नगर्नुहोस्। र अर्को कुरो चाहिँ फेरि एउटा परिवार भएर बाँचिसकेपछि परिवारको लागि बलिदान हुन सक्नुपर्छ। रूप रङ बिग्रियो, ऊ बुढी भयो, ए हप्तामा जिउ भनेर तरुनी खोज्दै हिँड्नेहरू बिचरा पाप लाग्छ, बिचरा त्यो उसको आँसुको श्राप लाग्छ, बुझ्नु न। त्यसले त आज तपाईँहरू कतिजना मर्नेहरूको लागि पनि आमा बाउको आँसुको पनि श्राप लाग्छ। मरि त हाल्यो, तर जागित्र भएर डुलिरहनु पर्ने हुन्छ। त्यति बेला पस्ताएर केही फाइदा छैन। त्यस कारण आज तपाईँले आफ्नो श्रीमतीलाई माया गर्न सक्नुहुन्न भने त्यो श्रीमानै होइन नि। श्रीमानलाई माया गर्न सक्नुहुन्न भने त्यो श्रीमती नै होइन। त्यस्तो त क्या भाडाको ट्याक्सी जस्तो क्या, भाडामा बोलाइन्छ नि कल गर्ल कल बोय भन्दैन, त्यस्ताहरू हुन्। यस्ताले चाहिँ हामीलाई समाजमा राम्रो भन्दैन। त्यसले गर्दा हामीले चाहिँ आफ्नो श्रीमतीलाई है, आफ्नो श्रीमानलाई चाहिँ माया गर्नु। कसले गल्ती कसले गर्दैन? जो मान्छे जिउँदो छ उसले गल्ती त भन्छ, गल्ती गर्यो भने पिटिहाल्नु, गल्ती गर्यो भने हिर्काउनु सिवाय अरू केही छैन, उपाय छैन। सम्झाउँदा मान्छे हो नि, एउटा कुकुरले त अचै नगर है भनेर पुच्छर हल्लाउँदा बिचरा बुझ्छ भने मान्छेले बुझ्छ, सम्झाउने तरिका जान्नुपर्छ नि, होइन? दुइटै आगो आगो भयो भने त डढिहाल्छ नि। एउटा आगो हुँदा कहिले अर्को पानी हुनु हुँदो रहेछ, कहिले अर्को आगो हुँदा अर्को पानी हुनु जान्नु पर्दो रहेछ। यसरी परिवार चल्छ। एउटा मैले ठुलो राजनेतालाई देख्दा त्यो परिवारलाई कति माया गरेँ आफ्नो श्रीमतीलाई है, कति, त्यो चाहिँ मलाई एकदम उदाहरणीय लाग्छ क्या। एक दिन निश्चय उहाँ सक्सेस हुनुहुन्छ, आफ्नो श्रीमतीलाई कति माया गर्नुहुँदो रहेछ, सक्सेस हुनुहुन्छ उहाँ। र उहाँलाई मैले भेटेँ भने झन् अझै सफल हुन्छ त्यो कुरा पनि। तर त्यो एउटा उदाहरण हो के। यसरी आज हामीले एकले अर्कालाई माया गर्नुपर्छ। र अब माया गर्दा गर्दा पनि होइन पुलपुल्यो कतिजना चाहिँ, र यस प्रकारले गर्दा कहिले कहिले चाहिँ पुल पुलिन्छ नि। हाम्रो छोराछोरीहरूलाई हामीले कसैलाई एक झापड पनि लगाएको हुँदैन क्या, एक लट्ठी पनि हानेको हुँदैन। त्यस कारण बेला बेला चाहिँ छडी चाहिँ लगाउनु पर्दो रहेछ। छडी कहिले नलगाएको छोराछोरी चाहिँ एकदमै के भन्छ त्यसलाई, अब के अलिकति दुःख सहनै सक्दैन, बुझ्नु भएन। त्यसले गर्दा कहिले कहिले नानीहरूलाई हामीले यसो डर देखाउनु पर्छ, लट्ठी राखिनुपर्छ। पिट्नु भनेको उसलाई मरुन्जेल पिट्नु भनेको होइन, डर चाहिँ देखाउनु पर्दो रहेछ क्या। अब त्यो एउटा भयो, पाटो भयो। त्यसले गर्दा आत्मालाई हत्या गरेर बेइज्जत नहुनुहोस्। स्याबासी कसले पनि दिनेवाला छैन तपाईँलाई। र जतिजनाले गरे स्ट्याटस हेर्छु, थुक्क कस्तो नराम्रो हेर्नु त, थुक्क के देख्नु पर्यो यस्तो, गर्भमै तुर्नु पर्थ्यो नि खै त। तर कसैको चाहिँ बिचरा हिँड्दा हिँड्दै लडेर देहान्त हुन्छ, कसैलाई चाहिँ आत्महत्या गरिन्छ, तिनीहरूको मुनि स्टाटस चाहिँ बिचरा उनलाई यस्तो गर्यो उस्तो गर्यो, श्रद्धाञ्जली अर्पाएको देखिन्छ। तर यस्तोको चाहिँ मलामी पनि जाँदैन, मान्दैन मान्छे, होइन? त जब मलामी पनि नपाउने ठाउँ किन रोज्नुहुन्छ तपाईँहरू? मलामी पनि नपाउने ठाउँ किन रोज्नुहुन्छ? यसैले गर्दा कोही यस्तो पीडामा हुनुहुन्छ भने तपाईँको पीडा बिसाउने ठाउँ, तपाईँको पीर बिसाउने ठाउँ यहाँ छ। आउनुहोस् यस अन्तिम विकल्प, जब तपाईँको कहीँ विकल्प छैन, यस ठाउँ काठमाडौँको ललितपुरको धोलाइटीमा अन्तिम विकल्प भन्ने अस्पताल छ। यहाँ तपाईँको सारा पीर बिसाउन पाउनुहुन्छ। तपाईँ ठुलो हृदय लिएर यहाँ आउनुहोस्, यहाँ बिसाउनुहोस् र आत्मालाई हत्या गर्नेदेखि चाहिँ बाँच्नुहोस्। मेरो यो अनुरोध हो। जय मसीह।